नमस्ते, यहाँहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। आज म यहाँहरूलाई कम्प्युटर बेसिक कुराहरू सिकाउन गइरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु भने नभुल्नुहोला। यदि यहाँहरू कम्प्युटर सिक्दै हुनुहुन्छ, कम्प्युटर सम्बन्धी यहाँहरूलाई समस्या छ भने मलाई कमेन्ट गर्नुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्। म कन्ट्याक्ट डिटेल भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यहाँहरूलाई के कस्ता समस्या छन् कम्प्युटर सम्बन्धी सम्पूर्ण समस्याहरू मलाई भन्न सक्नुहुन्छ यहाँहरूले, अथवा कमेन्ट गर्नुहोला, म यहाँहरूको समस्याहरू लिएर समाधान गरिदिनेछु। ओके, आजको यस भिडियोमा म यहाँहरूलाई कम्प्युटर बेसिक कुराहरूमा माइक्रोसफ्ट अफिस वर्डको बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला माइक्रोसफ्ट अफिसको बारेमा थोरै म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। ओके, अब यसको इन्ट्रोडक्सन हेरौँ। सबैभन्दा पहिला माइक्रोसफ्ट वर्ड भनेको एउटा advance word processing application software हो। यसमा डकुमेन्टहरू क्रिएट, एडिट, फर्म्याट, सेभ र प्रिन्ट गर्न सकिन्छ। यो एउटा युएसए मा रहेको एउटा माइक्रोसफ्ट कम्पनीले तयार गरेको एउटा एप्लिकेसन हो। यसको एक्सटेन्सन नेम हुन्छ, यदि 2010 र 2007 देखि 10 प्लस त्योभन्दा माथि र एप्लिकेसन हो भने .docx हुन्छ भने पहिला योभन्दा पहिलाको अलिकति पुरानो भर्जन छ 2003 हो भने यसमा .doc हुन्छ। ओके, यति सामान्य जानकारीपछि यहाँहरूलाई अब माइक्रोसफ्ट वर्ड कसरी खोल्ने भन्ने बारेमा यसको दुई तीनवटा तरिकाबाट हामी माइक्रोसफ्ट अफिस खोल्न सक्छौँ। सुरुमा एउटा तरिका छ स्टार्ट बटनमा क्लिक गर्ने, त्यसपछि अल प्रोग्राममा क्लिक गर्ने अनि माइक्रोसफ्ट अफिसमा क्लिक गरेर हामी माइक्रोसफ्ट अफिस वर्ड 2010 मा क्लिक गऱ्यो भने यो हामी वर्ड खोल्छौँ। यदि 10 छ भने, यदि तपाईँहरूकोमा 7 छ, 2003 छ, 13 छ, जुन छ तपाईँको त्यहाँ गएर हामी 2010 हो अथवा जुनसुकै हो तपाईँको त्यहाँ क्लिक गर्नुभयो भने माइक्रोसफ्ट अफिस वर्ड हामी खोल्न सक्छौँ। त्यसै गरी अर्को मेथड छ विन्डोज र आर की प्रेस गर्नुहोला सँगै, त्यसपछि जुन रन डायलग बक्स आउँछ त्यसमा गइसकेपछि तपाईँले विन वर्ड टाइप गर्नुहोला अनि त्यसपछि इन्टर प्रेस गरेर पनि हामी माइक्रोसफ्ट अफिस खोल्न सक्छौँ। र अर्को मेथड छ यसमा तपाईँ ब्ल्याङ्क स्पेस छ जहाँ अथवा डेस्कटपमा राइट क्लिक गर्नुहोस्, गो टु न्यूमा जानुहोस्, त्यसपछि click on Microsoft Office Word डकुमेन्टमा क्लिक गरेर पनि तपाईँहरू खोल्न सक्नुहुन्छ। ओके, म यहाँहरूलाई देखाउन गइरहेको छु कसरी खोल्ने। ल, सुरुमा हामी यहाँ स्टार्टमा क्लिक गर्नुहोस्, यहाँ यता लेफ्ट साइडमा छ स्टार्टमा क्लिक गर्नुहोस्। स्टार्टमा क्लिक गरेपछि यहाँनिर जुन प्रोग्रामको लिस्ट देखाउँछ तपाईँहरूलाई, यहाँनिर यहीँ माथि देख्न सक्नुहुन्छ Microsoft Excel 2010, Microsoft Word 2010, यहीँबाट पनि हामी खोल्न सक्छौँ। नभए अलिकति तल जानुहोस्, यसमा मेनली हामी भित्रबाटै म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यहाँनिर जानुहोस्, माइक्रोसफ्ट अफिस भन्ने जुन यो प्रोग्राम छ माइक्रोसफ्ट अफिस, यसमा क्लिक गर्नुहोस्। यसमा जुनसुकै तपाईँ माइक्रोसफ्ट अफिसको प्रोडक्टहरू सबै देख्न सक्नुहुन्छ, यसमा लिस्ट बाई छ र हामी यसमा खोल्न गइरहेको छौँ माइक्रोसफ्ट अफिस वर्ड 2010। यसमा छ 2010। यसमा क्लिक गरिसकेपछि हामी यो के को त माइक्रोसफ्ट अफिस वर्ड खुल्छ। ओके, यो खुलिसक्यो, एउटा मेथड भयो। र अर्को मेथड सिकाउन गइरहेको छु तपाईँहरूलाई। तपाईँको किबोर्डबाट विन्डोज र आर कीलाई सँगै प्रेस गर्नुहोस् अनि यहाँ टाइप गर्नुहोस् WINWORD, window type गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्। यसरी पनि हामी माइक्रोसफ्ट वर्ड खोल्न सक्छौँ। र अर्को तरिका छ माइक्रोसफ्ट अफिस खोल्ने अर्को तरिका छ, जुनसुकै तपाईँ ब्ल्याङ्क स्पेसमा जानुहोस् अथवा डेस्कटपमा जानुहोस्, राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि न्यूमा जानुहोस्, गो टु न्यू, न्यूमा गइसकेपछि यतापट्टि जानुहोस् तपाईँ माइक्रोसफ्ट वर्ड डकुमेन्टमा गएर पनि हामी यहाँ माइक्रोसफ्ट वर्ड खोल्न सक्छौँ। यहाँनिर एउटा क्रिएट फाइल भइसकेको छ, अब यसलाई इन्टर गर्नुहोस्। यसरी पनि के हुन्छ त माइक्रोसफ्ट वर्ड हामी खोल्न सक्छौँ। ओके, यहाँहरूलाई माइक्रोसफ्ट वर्ड खोल्ने तिनवटा तरिकामा केही कन्फ्युज छैन। अब हामी यसमा गइसकेपछि यो वर्ड खोलिसकेपछि यसको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। ओके साथीहरू, अब यसरी हामीले माइक्रोसफ्ट वर्ड खोलिसकेपछि यसको बारेमा म यहाँहरूलाई बताउन गइरहेको छु। जुन यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो एउटा हाम्रो ब्ल्याङ्क एउटा टेक्स्ट पेज छ, हामी यसमा लेख्न सक्छौँ, यसमा हामी डकुमेन्ट क्रिएट गर्न सक्छौँ, एडिट गर्न सक्छौँ, हामीले कट कपी पेस्टको कुराहरू हामी यसमा गर्न सक्छौँ। अब म तपाईँहरूलाई यहाँ यसको बारेमा भन्न गइरहेको छु। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यसमा होरिजेन्टल रुलर छ, यतापट्टि यो भर्टिकल रुलर छ। त्यसै गरी यहाँनिर माथि फाइल देख्न सक्नुहुन्छ तपाईँहरूले। यो फाइलमा क्लिक गर्नुभयो भने तपाईँ यहाँबाट हामी फाइल र डकुमेन्टहरू कुनै डकुमेन्ट सेभ गर्नु पऱ्यो भने त्यति बेला हामीले फाइलमा क्लिक गरेर सेभ एज गर्न सक्छौँ। जस्तो कि मैले यहाँनिर एउटा कुनै टेक्स्ट ल्याउँछु, जस्तो ऱ्यान्डम टेक्स्ट ल्याउनुको लागि equal to RAND rand type गर्नुहोस् अनि स्टार ब्राकेट स्टार्ट क्लोज गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। यस्तो बेला तपाईँ ऱ्यान्डम टाइपहरू ल्याउनु पऱ्यो भने यसरी हामी ल्याउन सक्छौँ। Equal to RAND rand bracket start close गरिदिनुहोस्, इन्टर गरिदिनुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर फाइल छ, फाइलमा छ सेभ। कुनै पनि डकुमेन्ट हामीले क्रिएट गरिसके, यसरी कुनै पनि डकुमेन्टहरू क्रिएट गरिसकेपछि यो डकुमेन्टहरूलाई सेभ गर्नु पऱ्यो भने हामीले फाइलमा गएर हामी यहाँ सेभमा क्लिक गर्छौँ। अब यहाँ सेभ क्लिक गरिसकेपछि हामीले कहाँ सेभ गर्ने यसको लोकेसन चुज गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। जस्तो म अहिले यहाँ डेस्कटपमा सेभ गर्न चाहन्छु, डेस्कटपमा। अब के नामले भनेपछि कुनै नाम दिनुहोस्, COMPUTR computer BASIC computer basic भन्ने मैले एउटा फाइल नेम दिएँ। यसमा चाहिँ ओके गर्नुहोस्। अब यसरी कुनै पनि डकुमेन्ट क्रिएट गरिसकेपछि हामीले फाइलमा गइसकेपछि के गर्छौँ त, सेभ गर्छौँ। अब सेभ एजको काम के हो त भने हामीले सेभ एजको काम के हो त, एउटै फाइललाई हामीले सेम नेमको फाइललाई हामीले डिफ्रेन्ट लोकेसनमा हामीले सेभ गर्नु पऱ्यो भने त्यति बेला हाम्रो के हुन्छ, सेभ एजको काम हुन्छ। अथवा एउटै फाइललाई हामीले अर्को ठाउँमा पनि बनाउन सेभ गर्नु पऱ्यो भने त्यति बेला हामीले सेभ एजको काम हुन्छ। सेभ अब हामी सेभ एजबाट हामी डकुमेन्टहरू अर्को ठाउँमा, त्यो पहिलेको ठाउँबाट अर्को ठाउँमा हामीले सेम नेम डिफ्रेन्ट लोकेसनमा हामीले सेभ गर्नु पऱ्यो भने सेभको काम के हो त, डिफ्रेन्ट नेम्स सेम लोकेसन। त्यस्तो बेला चाहिँ हामी यसबाट काम गर्न सक्छौँ। जस्तो अब त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले ओपन भनेको हामीले पहिला हामीले बनाइसकेको डकुमेन्टहरूलाई हामीले ओपन गर्नु पऱ्यो भने त्यति बेला हामीले डकुमेन्टहरू ओपन गर्नु पऱ्यो भने हामीले यहाँबाट ओपन गर्न सक्छौँ। जस्तो लिस्ट अफ रेगुलर भर्ब भन्ने ओपन मैले यहाँबाट ओपन गरेँ भने यसरी हामीले पहिला भइसकेको कुराहरूलाई हामीले ओपन गर्नु पऱ्यो भने चाहिँ फाइलमा गएर ओपन गर्छौँ। ओपन। अब हामी होम ट्याबमा छौँ, यसलाई मैले क्लोज गरिदिएँ। अब यसमै छौँ हामी। अब यसरी फाइलमा अर्को छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रिसेन्ट भनेको अब तपाईँले रिसेन्ट जुन भर्खरै यहाँभन्दा पहिला खोल्नुभएको डकुमेन्टहरू छ, यो डकुमेन्टहरूको यहाँ लिस्ट देखाउँछ। तपाईँले पहिला खोलेको डकुमेन्टहरू हामी रिसेन्टमा गएर हेर्न सक्छौँ। न्यूमा गएर जानुभयो भने नयाँ न्यू फाइल क्रिएट गर्नु पऱ्यो भने यहाँ न्यूबाट हामी फेरि नयाँ डकुमेन्टमा जानु पऱ्यो भने ब्ल्याङ्कमा जान्छौँ हामी, अनि यता गएर राइट साइडमा क्रिएट गरिदियो भने यहाँबाट फेरि न्यू फाइल पनि हामी खोल्न सक्छौँ। अथवा यसको सर्टकट के हो, कन्ट्रोल एन, कन्ट्रोल एनबाट पनि हामी फेरि नयाँ डकुमेन्ट खोल्न सक्छौँ। त्यसरी फाइलमा अर्को छ प्रिन्ट। यहाँनिर देख्नुहुन्छ तपाईँले प्रिन्ट। यो प्रिन्टबाट चाहिँ हामीले के गर्छौँ, प्रिन्ट गर्नु पऱ्यो भने डकुमेन्टहरू हामीले बनाइसकेको डकुमेन्टहरू प्रिन्ट गर्नु पऱ्यो भने यहाँबाट प्रिन्ट गर्न सक्छौँ। यहाँबाट प्रिन्ट गरिसकेपछि यहाँ प्रिन्टमा क्लिक गर्ने। अब हामीले यहाँ प्रिन्ट प्रिभ्यू देखाइरहेको छ तपाईँहरूले यहाँ। यो प्रिन्ट प्रिभ्यूमा अब यहाँनिर कति प्रिन्ट गर्ने, कुन प्रिन्टरबाट प्रिन्ट गर्ने र लास्टमा तपाईँहरूले यहाँ यो प्रिन्टर चुज गरिसकेपछि अनि लास्टमा यो प्रिन्ट भन्ने कमान्डमा क्लिक गर्नुभयो भने यहाँबाट डकुमेन्ट प्रिन्ट हुन्छ। र यहाँनिर देख्न सक्छ तपाईँले अल प्रिन्ट अल पेज छ। तपाईँ अल पेज यदि धेरै डकुमेन्ट पेजहरू भएको ठुलो ठुलो डकुमेन्ट छ त्यति बेला तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट चुज गरेर अथवा कति नम्बर पेज चुज गर्ने भने चाहिँ यहाँनिर पेज नम्बर चुज गरेर जस्तो 5 नम्बर पेज तपाईँले प्रिन्ट गर्नु पऱ्यो अथवा 1 नम्बर प्रिन्ट गर्नु पऱ्यो, त्यस्तो बेला चाहिँ तपाईँले चुज गरेर ऱ्यान्डम पनि प्रिन्ट गर्न सक्नुहुन्छ भने यहाँ अल डकुमेन्टहरू पनि प्रिन्ट गर्न सक्छ। जस्तो यहाँ गएर अलमा क्लिक गर्नुभयो भने तपाईँ यहाँ भएको सबै डकुमेन्टहरू प्रिन्ट हुन्छ भने यहाँबाट तपाईँलाई जुन चाहिन्छ त्यो ऱ्यान्डम चुज गरेर जति पेज नम्बर चाहिन्छ त्यसरी नै हामी प्रिन्ट गर्न सक्छौँ। यहाँ प्रिन्ट गर्दा पनि यहाँनिर पोर्ट्रेट ओरिएन्टेसन कस्तो, ल्यान्डस्केपमा गर्ने कि पोर्ट्रेटमा गर्ने भन्ने यहाँ हुन्छ। जस्तो पोर्ट्रेट ठाडै हामीले यस्तो गर्नु पऱ्यो भने ठाडो, यदि ल्यान्डस्केप गर्नु पऱ्यो भने यहाँबाट हामी यसरी तेर्सोमा पनि डकुमेन्टहरू प्रिन्ट गर्न सक्छौँ यहाँ गइसकेपछि। अब यो प्रिन्ट भयो। त्यसरी हेल्प यो सम्बन्धी केही चाहियो भने तपाईँहरू यहाँबाट हेल्पमा गएर पनि हामी केही हाम्रो सानो सानो समस्याहरू हामी समाधान गर्न सक्छौँ। ओके, अब म तपाईँहरूलाई यहाँ सिकाउन गइरहेको छु होम ट्याबको बारेमा। अघि हाम्रो यहाँनिर यो डकुमेन्टलाई हामीले प्रिन्ट गर्दाखेरि ल्यान्डस्केप बनाएको हुनाले ल्यान्डस्केपमा आइरहेको छ। हामीले यस्तो बेला चाहिँ हामीले पेज लेआउटमा गएर यहाँनिर ओरिएन्टेसन भन्ने छ, ओरिएन्टेसनमा गएर पोर्ट्रेट गरिदियो भने यहाँबाट पनि हामी पेज सेटअप गर्न सक्छौँ पेज लेआउटबाट। अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु होम ट्याबको बारेमा। अब यहाँ देख्न सक्नुहुन्छ होम ट्याबमा, जस्तो होम ट्याबमा यहाँनिर छ Cut, copy, format painter, paste, त्यसपछि यहाँनिर BIU यसको बारेमा म यहाँ भन्न गइरहेको छु। सबैभन्दा पहिला कट कपी पेस्टको काम के हो त हेरौँ। जस्तो कुनै पनि डकुमेन्ट हामीले सेलेक्ट गरिसकेपछि, जस्तो मैले यहाँनिर सुरुमा फर्स्ट लाइनको यो यति नै सेलेक्ट गरेँ। यति सेलेक्ट गरेपछि यो कटको काम छ। कट पेस्टको काम के हो त, एक ठाउँमा भएको टेक्स्टहरूलाई अथवा एक ठाउँमा भएको डकुमेन्टहरूलाई अर्को ठाउँमा मुभ गराउनु पर्यो भने त्यति बेला चाहिँ कट पेस्टको काम हुन्छ। जस्तो मैले यहाँनिर यो जुन फर्स्टमा यो लाइन यो सेलेक्ट गरेको छु, यसलाई मैले यहाँबाट कट गरेँ। कट गरेर मैले अर्को ठाउँमा लिनु पर्यो। यहाँ जस्तो लुकको पछाडि राखिदिएँ भने कट पेस्ट हो, यहाँनिर कन्ट्रोल भी अथवा यहाँनिर पेस्ट भन्ने छ, यसले हामी पेस्ट गर्छौँ भने कुनै पनि एक ठाउँको डकुमेन्टहरूलाई मुभ गराएर अर्को ठाउँमा लिनु पर्यो भने त्यति बेला चाहिँ कट पेस्टको काम हुन्छ। यदि कपी पेस्ट यहाँनिर छ, अब यहाँनिर योर भन्ने छ, जस्तो योर भन्नेलाई यहाँनिर कपी गर्नुभयो भने कपीमा क्लिक गर्नुभयो भने कपी र पेस्ट गर्नुभयो भने कपी पेस्टको काम के हो भने एउटै डकुमेन्टहरू अथवा एउटै टेक्स्टहरूलाई धेरै ठाउँमा लिनु पर्यो, एउटै वर्डहरूलाई धेरै ठाउँमा पेस्ट गर्नु पर्यो भने त्यति बेला चाहिँ के हुन्छ तपाईँको कपी पेस्टको काम हुन्छ। पहिला सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि कपी गर्ने अनि कहाँ लगेर पेस्ट गर्ने त्यहाँ क्लिक गर्ने। यो माउस कर्सर छ, यो माउस कर्सर अथवा टेक्स्ट कर्सर छ, अनि माउस कर्सर क्लिक गर्नु यहाँ टेक्स्ट कर्सर आउँछ। जस्तो मैले यो डाइरेक्टलीको पछाडि राख्नु पऱ्यो भने यहाँ क्लिक गर्छु, यहाँ क्लिक चाहिँ अब पेस्ट गरिदिन्छु मैले। यहाँ गएर पेस्ट गरिदिएँ भने यसरी पेस्ट गर्दै गयो भने यो कति यो यो भन्ने पेस्ट हुँदैछ त्यो। अथवा सर्टकट के हो यसको कन्ट्रोल भी, पेस्टको सर्टकट के हो कन्ट्रोल भी। यसरी हामी पेस्ट गर्न सक्छौँ। कपी पेस्ट, कपीको control C, shortcut key control C हो भने पेस्टको कन्ट्रोल भी। अब यहाँ गएर जस्तो करेन्ट भन्ने छ यहाँनिर, यसलाई चाहिँ मैले यसरी सेलेक्ट गरेर कन्ट्रोल सी प्रेस गर्छु र यहाँ योरको पछाडि पेस्ट गरिदिन्छु कन्ट्रोल भी भने यसरी पेस्ट हुन्छ। र कट पेस्टको कटको चाहिँ सर्टकट के हो कन्ट्रोल एक्स। जस्तो युजिङ भन्ने छ, यसलाई मैले कन्ट्रोल एक्स गर्छु र यहाँ लगेर पेस्ट गर्छु कन्टेन्टको पछाडि भन्ने यो माथिबाट युजिङ भन्ने चाहिँ के भयो त यहाँ चाहिँ तल पेस्ट भयो भन्नाले एक ठाउँबाट अर्को ठाउँमा मुभ भयो भने कुनै पनि डकुमेन्टहरू एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउनु पर्यो, लैजानु पर्यो भने त्यस बेला चाहिँ हामी कट पेस्टको काम हुन्छ भने कपी पेस्टको काम के हो भने एउटै चिजलाई धेरै बनाउनु पर्यो, एकभन्दा धेरै बनाउनु पर्यो, सेम चिजलाई धेरै बनाउनु पर्यो भने त्यति बेला चाहिँ कपी पेस्टको काम हुन्छ। अब यो कपी कट पेस्टको बारेमा हामीले थाहा पाइसक्यौँ। अब यहाँनिर छ फर्मेट पेन्टर। फर्मेट पेन्टरको काम के हो भने एउटा ठाउँमा भएको डकुमेन्टलाई सेम त्यस्तै अरू ठाउँमा पनि हामीले बनाउनु पर्यो भने त्यति बेला चाहिँ फर्मेट पेन्टरको काम हुन्छ। फर इक्जाम्पल जस्तो मैले यहाँनिर यसलाई यो डकुमेन्ट भन्ने यसलाई सेलेक्ट गरेँ, यसलाई अलिकति यहाँबाट फन्ट साइज बढाउन सक्छु मैले, यो ए देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यसको काम के हो भने फन्ट साइज बढाउनु पऱ्यो भने यसमा क्लिक गर्दै जानुहोस्, क्लिक क्लिक गर्दै जानु भने यो फन्ट साइज के हुन्छ बढ्दै जान्छ। र यसलाई मैले अन्डरलाइन गरेँ यहाँनिरबाट। कन्ट्रोल युको काम यदि सर्टकट के हो भने कन्ट्रोल you, नभए यहाँनिर युमा छ, यहाँ क्लिक गरिदिनुहोस् अन्डरलाइन हुन्छ। त्यसै गरी यहाँबाट इटालिक आईमा क्लिक गर्नु इटालिक हुन्छ, बीमा क्लिक गर्नुहोस् बोल्ड हुन्छ। अब मलाई यस्तै अरू ठाउँमा पनि चाहियो भने त्यस्तो बेला चाहिँ फर्मेट पेन्टरमा क्लिक गर्नुहोस्। जुन ठाउँमा तपाईँलाई जुन फर्मेटमा लिनु छ त्यहीँ पहिला क्लिक गर्नुहोस्, त्यसपछि यहाँ फर्मेट पेन्टरमा क्लिक गरेर जस्तो मलाई लास्टमा यहाँ यो टेम्प्लेटमा क्लिक गर्नु पर्यो भने टेम्प्लेटलाई मैले के गरेँ त जहाँ माथि मैले सुरुमा बनाएको थिएँ त्यस्तै फर्मेटमा अरू ठाउँमा बनाउनु पऱ्यो भने त्यति बेला चाहिँ फर्मेट पेन्टरको काम हुन्छ। अब यहाँनिर छ क्लिपबोर्ड। क्लिपबोर्डमा चाहिँ हामीले कपी र कट पेस्ट, कपी र कट गरेको कुराहरू यहाँ गएर सेभ भइरहन्छ। जस्तो मैले यहाँनिर क्यान भन्नेलाई यहाँनिर के गरेँ त कपी गरेँ भने यो कहाँ गएर बसिरहन्छ, यहाँ हाम्रो क्लिपबोर्डमा गएर बस्छ। यसमा 24 आइटमसम्म हामी यसमा गएर बस्छ, त्योभन्दा बढी भएको कुराहरू पहिलाको चाहिँ के हुन्छ इरेज हुँदै जान्छ अथवा डिलिट हुँदै जान्छ। अब यहाँनिर अब मैले कट गर्छु भने त्यो पनि त्यहाँ गएर क्लिपबोर्डमा गएर बसेको हुन्छ अनि मैले यहाँ पेस्ट गरिदिन्छु यसलाई। कट पेस्टको काम एक ठाउँबाट अर्को ठाउँमा मुभ गराउनु पऱ्यो भने कपी पेस्टको काम एउटै फाइललाई धेरै बनाउनु पऱ्यो भने यसमा यति डिफ्रेन्ट छ। अब यसपछि यहाँनिर बोल्डको कुरा पनि भइहाल्यो। जस्तो अब यसलाई मलाई अलिकति फन्ट साइज बढाउनु पऱ्यो। फन्ट साइज हामीले कुन कहाँको बढाउने भन्ने कुरा यहाँ छ। यहाँबाट फन्ट साइज कति राख्ने भनेर यहाँनिर छ। जस्तो फन्ट साइज हाम्रो डिफल्ट फन्ट साइज हुन्छ 8 देखि 72 सम्म, तर हामी यहाँ फन्ट साइज चाहिँ 1 देखि 1638 सम्म हामी फन्ट बनाउन सक्छौँ। जस्तो यहाँनिर अहिले मानौँ 14मा राखेँ मैले फन्ट साइज 14मा राखेँ, सबैको 14 भयो। अब टोटली हाम्रो फन्ट साइज हामी 1बाट 1 पनि राख्न सक्छौँ। यहाँनिर जस्तो 14को ठाउँमा मैले 1 राखिदिएँ ल, 1 राखेर इन्टर गर्नुहोस्। यहाँ धेरै सानो भयो, हामी देख्न सक्दैनौँ, मतलब एकदम सानो देखिरहेको छ। यसलाई बढाउनु पर्यो भने 1600, हाइएस्ट हामी 1638 सम्म बढाउन सक्छौँ। यसलाई 1638, यो धेरै ठुलो भएको छ, एकदम ठुलो भएको छ। अब 1638बाट मैले 1639 गर्न खोजेँ, 1639 39, 1639 गर्न खोजेँ भने हुँदैन, 1639 हुँदैन, 1639 यसमा चाहिँ हुँदैन। 1638 भन्दा ठुलो फन्ट हामी गर्न सक्दैनौँ। सबभन्दा लार्ज भनेको 1638 हो भने स्मल चाहिँ के हो त 1 देखि 1638 सम्म हामी फन्ट गर्न सक्छौँ। यसमा अघि मैले नर्मली कति राखेको थिएँ, 14 राखेको थिएँ, अब 14 नै राखिदिउँ। ओके, यहाँनिरबाट हामी फन्ट साइजहरू कति बनाउने भन्ने कुरा यहाँबाट गर्न सक्छौँ। डिफल्ट फन्ट साइज 8 देखि 72 सम्म हुन्छ भने हामी इन्डिभिजुअल अथवा कस्टम हामी जति पनि राख्न सक्छौँ। फर इक्जाम्पल 1 देखि 1638 सम्मको। ल अर्को कुरा यहाँनिर अर्को फन्ट, जस्तो यति कुरालाई यहाँबाट योबाट पनि हामीले यहाँनिर ए लेखेको छ, योबाट पनि ठुलो हुन्छ, फन्टहरू बढाउन सक्छौँ, इन्क्रिज गर्न सक्छौँ भने यहाँबाट डिक्रिज घटाउनु पऱ्यो भने यहाँबाट हामी घटाउन सक्छौँ। यो सानो एबाट फन्ट घट्छ, यो अर्कै ठुलो ए छ, योबाट के हुन्छ फन्ट साइजहरू बढ्छ। ओके, यसपछि अब यहाँनिर छ फन्ट कलर दिनु पऱ्यो भने हामीले फन्ट कलर कसरी दिने त? फन्ट कलर दिनको लागि यहाँनिर छ यो जुन ए को तल अलिकति अन्डरलाइनमा रातो देख्न सक्नुहुन्छ तपाईँ, यहाँबाट चाहिँ हामी फन्टको कलर चेन्ज गर्छौँ। जस्तो यो डकुमेन्ट भन्नेलाई मैले चेन्ज गर्नु पऱ्यो भने यहाँनिरबाट यसको राइट साइडमा अलिकति क्लिक गरौँ अनि कुन कलर राख्ने, रेड कलर राख्न मन लाग्यो, रातो कलर हामी यसरी राखेर फन्ट साइज फन्टको कलरहरू पनि हामी चेन्ज गर्न सक्छौँ। जस्तो यहाँ पहिला फन्ट जुन कलर गर्ने हो त्यसलाई पहिला सेलेक्ट गर्नुहोस्, त्यसपछि यहाँ गइसकेपछि कस्तो कलर राख्ने त्यस्तै हामी कलरमा हामी लेख्न सक्छौँ। अब यतापट्टि छ यो फन्ट कलरलाई के गर्ने, टेक्स्ट हाइलाइट कलर हो। यसमा हामीले जहाँ हामीले हाइलाइट गर्नुपर्ने छ त्यसलाई पहिला हामीले सेलेक्ट गर्ने। जस्तो you can easily change भन्ने छ, यतिलाई मैले के गर्न सक्छु, के गरेँ मैले पहिला सेलेक्ट गरेँ। सेलेक्ट गरिसकेपछि यहाँ क्लिक गरेर के गर्छु त कुन कलर राख्ने हो त्यही कलरमा म चुज गर्छु। यहाँबाट जस्तो अहिले येल्लो, सरी येल्लो भएन, यहाँबाट येल्लो कलरमा हामी चुज गर्छु भने यसरी हाइलाइट गर्न सक्छौँ हामीले। हाइलाइट कलर पनि विभिन्न किसिमको कलर छ, त्यहाँ जस्तो जुन चाहियो हामी त्यहीबाट हाइलाइट। जस्तो यहाँनिर अर्को ठाउँको लागि गर्नु पऱ्यो भने यहाँ गएर हामीले कुन कलर दिने त्यही कलर दिएर हामी यसरी हाइलाइट कलर लाउन सक्छौँ। जस्तो अघि मैले फरवर्ड पेन्टरको कुरा गरेको थिएँ यहाँहरूलाई, जस्तो यस्तै कुरा मलाई यही हाइलाइट लागेको अर्को ठाउँमा चाहियो भने यी पहिला यसमा हामी क्लिक गऱ्यौँ, यसमा क्लिक फरवर्ड पेन्टरमा क्लिक गर्ने। जस्तो यस्तै अरू ठाउँ चाहियो भने म यहाँ गएर के गरिदिन्छु, क्लिक गरिदिन्छु अथवा यहाँ सेलेक्ट गरेर यो छोड्यो भने जुन ठाउँमा हामीले पहिला बनाएको थियौँ त्यस्तै सेम अर्को ठाउँमा लिनु पऱ्यो भने त्यति बेला फरवर्ड पेन्टरको काम हुन्छ। ओके, यो भयो। अब यसपछि यहाँहरूलाई म यहाँ देखाउन गइरहेको छु। यहाँनिर के छ त एक्स स्क्वायर जस्तो छ, यो भनेको एउटा सुपर स्क्रिप्ट हो र यहाँनिर सब स्क्रिप्ट छ, एक्स टू जस्तो छ। यो कस्तो बेला काम हुन्छ भने जस्तो a square plus 2a plus b स्क्वायरहरू लेख्नु पर्ने अवस्था हुनसक्छ कहिलेकाहीँ। जस्तो यहाँनिर यसलाई इन्टर हान्नुभयो भने जहाँबाट तपाईँ माउस कर्जर राख्नुहुन्छ अथवा टेक्स्ट कर्जर जहाँ छ यो माउस कर्जरलाई ल्याएर क्लिक गर्नुहोस्, टेक्स्ट कर्जर पनि त्यहीँ जान्छ। यसमा इन्टर हान्नुहोस्, तल जान्छ। यसलाई ब्याक स्पेस ल्याउनुहोस्, ब्याक स्पेस प्रेस गर्नुहोस्, माथि आउँछ, इन्टरले के हुन्छ तल जान्छ। अब यहाँनिर इन्टरले यहाँ क्लिक गरेपछि मैले यहाँ ए स्क्वायर लेख्छु, a square plus 2ab plus b square लेख्नु पऱ्यो। यस्तो बेला चाहिँ यो टूलाई माथि लिनु पऱ्यो भने पहिला हामीले यसलाई टूलाई के सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यहाँनिर छ यो एक्स स्क्वायर जस्तो, यो भनेको के हो त सुपर स्क्रिप्ट हो, यसरी माथि जान्छ। र a square plus 2 plus b square टूलाई पनि के लिनु पऱ्यो माथि लिनु पऱ्यो भने यति बेला हामी यहाँबाट यसरी गर्न सक्छौँ। जस्तो कति बेला के हुनसक्छ, अब हटाउने पनि सेम त्यहीँबाट हुन्छ। अब कति बेला के हुन्छ H2O जस्तो यस्तो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यस्तो बेला चाहिँ तपाईँले जस्तो यहाँनिर एच अलि इन्टर हान्नुहोस् तल जान्छ, H2O लेख्नु पऱ्यो। एउटा टूलाई चाहिँ तल लिनु पऱ्यो भने यसो सबस्क्रिप्टको काम हुन्छ। यहाँ गएर यो टूलाई के गर्नुहोस्, यो एक्स टू जस्तो छ यसमा क्लिक गर्नुभयो भने तपाईँ सबस्क्रिप्टको काम गर्न सक्छौँ हामी यहाँबाट। ओके, अब यसपछि यहाँनिर छ अर्को कुरा, हामी यहाँबाट टेक्स्ट इफेक्टहरू कस्तो दिनु पर्यो भने यहाँबाट हामी टेक्स्ट इफेक्ट पनि दिन सक्छौँ। जस्तो यहाँनिर इन्सर्ट भन्ने जुनलाई हामी इफेक्ट दिनु पर्यो त्यसलाई के गर्ने, पहिला सेलेक्ट गर्ने। जस्तो यहाँनिर यतिलाई सेलेक्ट गर्नु पर्यो। अब यहाँबाट हामी टेक्स्ट इफेक्ट कस्तो दिने यहाँ क्लिक गरेर हामी जस्तो छ यहाँ हामी यहाँबाट टेक्स्ट इफेक्टहरू दिन सक्छौँ। यसरी चेन्ज हुन्छ यो। अब यहाँनिर छ यतापट्टि यो भनेको के हो त, एलिजमेन्ट हो। एलिजमेन्टमा हाम्रो यहाँनिर छ लेफ्ट, त्यसपछि सेन्टर, राइट र जस्टिफाई छ। अब जस्तो कुनै पनि कुराहरू हामीले यो जस्टिफाई छैन अहिले, यसलाई जस्टिफाई गर्नु पर्यो भने पहिला यहाँ क्लिक गरौँ अथवा यसलाई सेलेक्ट गर्दा पनि हुन्छ। जस्टिफाई कसलाई गर्ने भन्ने कुरा यहाँनिर गएर हामीले यो के गर्छौँ, यहाँनिर जस्टिफाई छ भने यसको सर्टकट की पनि के हो त, कन्ट्रोल जे हो, यहीँनिर देखाउँछ। यसमा क्लिक गर्नु सक्छु, यहाँनिर देखाइरहेछ तपाईँलाई सर्टकट की पनि। अब यसमा जस्टिफाई भनेको दायाँ बायाँ के हुन्छ, एकदमै इक्वल हुन्छ। यदि राइट मात्रै इक्वल गर्नु पर्यो भने यहाँनिर के एरेन्जमेन्टमा राइट क्लिक गर्नुहोस्, यता राइट साइडको के हुन्छ इक्वल हुन्छ, लाइनहरू बराबर हुन्छ। त्यसै गरी लेफ्ट साइडको बनाउनु पर्यो भने यहाँ गएर लेफ्टको हामीले लेफ्ट एलिजमेन्टमा क्लिक गरिदिनुहोस्, यहाँबाट हुन्छ। यदि हामीले सेन्टर गर्नु पर्यो भने यहाँबाट हामी गर्न सक्छौँ। सेन्टर जस्तो कुनै हेडिङहरू हुन्छ त्यस्तो बेला हामीले सेन्टर राख्नुपर्ने हुन्छ। हेडिङहरू जस्तो COMPUTR computer BASIC computer basic PART part 1 भन्ने मैले एउटा हेडिङ दिएँ यसलाई भने यति बेला यो के छ त, सेन्टर छ कि। यदि यहाँ पहिला हामीले लेफ्टमा राख्नु पर्यो भने लेफ्टमा छ, अब यसलाई सेन्टरमा राख्नु पर्यो भने सिधै यहाँ क्लिक गरिसकेपछि यसमा के गर्नु, सेन्टरमा क्लिक गरिदिनुहोस्, यो चाहिँ एकदम सेन्टरमा गएर बस्छ। यस्तो हेडिङहरू दिनु पर्यो भने त्यति बेला चाहिँ हामी सेन्टर एलिजमेन्ट सेन्टरमा राख्छौँ। अब त्यसपछि अब यसलाई चाहिँ के गर्नु पर्यो, हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ। यहाँबाट हामी जस्टिफाई गरौँ। ओके, अब इन्टरले तल, ब्याक स्पेसले माथि आउँछ, इन्टरले तल। अब यहाँबाट नम्बरहरू राख्नु पर्यो कुनै पनि, जस्तो यो you can भन्ने छ, यहाँबाट बुलेट्स एन्ड नम्बर राख्नु पर्यो भने यहाँनिर बुलेट्स पनि राख्न सक्छौँ हामी। कस्तो खालको बुलेटहरू राख्ने यसमा क्लिक गर्नुहोस्। अब योभन्दा तल अर्को बुलेट ल्याउनु पर्यो भने जुन ठाउँबाट तपाईँ इन्टर गर्नुहुन्छ त्यहाँ तल बुलेट आउँछ यसरी। होइन, यसलाई हटाउनु मन लाग्यो भने यसरी सेलेक्ट गर्नुहोस्। यहाँ सेलेक्ट गरेपछि के गर्ने, यहाँ गएर ननमा गरिदिने, यो ननमा क्लिक गरिदियो भने त्यहाँ के छ, हट्छ। त्यसै गरी बुलेट्सहरूको कुरा, अब यसमा बुलेट्स हामी यहाँ देख्न सक्छौँ, जस्तो सुकै बुलेटहरू यहाँ भएको सबै ल्याउन सक्छौँ हामी। कस्तो कस्तो चाहियो तपाईँलाई त्यही कुरा हामी यहाँ ल्याउन सक्छौँ। यसरी इन्टर प्रेस गर्दै गयो भने अटोमेटिक आउँदै जान्छ। यो यहाँ केही कुरा लेख्नुहोस्, इन्टर, यसरी इन्टर गर्दै जानुभयो भने यो चाहिँ के हुन्छ त, यसको फरवर्ड अनुसार यो आउँदै जान्छ। जस्तो यसलाई चेन्ज गर्नु पर्यो भने सेलेक्ट गर्नुहोस्, यसरी सेलेक्ट गरिसकेपछि यहीँ गएर तपाईँ के गर्नु त, अर्को कुरा अर्कोमा क्लिक गरिदिनुहोस्, कुनै यसमा क्लिक गरिदिनुहोस् अथवा यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर कस्तो खालको राखिदिने हामीले यहाँबाट विभिन्न किसिमको हामी यसमा राख्न सक्छौँ। त्यसै गरी अर्को छ यहाँनिर, यस्तो बेला हामीले बुलेट्स नराखेर नम्बर पनि राख्न सक्छौँ। नम्बर राख्ने बेला यदि तपाईँलाई नम्बर राख्नु पर्यो भने यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँ जानुहोस्, यो नम्बरीमा गएर कस्तो खालको नम्बर राख्ने, 1 2 3 III ABCD जुन राख्न मन लाग्छ तपाईँलाई, यहाँबाट गएर हामी जुन चाहिँ हामीलाई आवश्यक पर्छ त्यही नै हामी राख्न सक्छौँ। ABCD 1 2 3 यसरी हामी राख्न सक्छौँ। जस्तो 5 छ, 5 पछि इन्टर गर्दा 6 अटोमेटिक आउँछ। COW cow भन्ने छ, इन्टर गरौँ, OX अक्स, यसरी राम इन्टर गर्दै जानुहोस्, HARI Hari, GOPAL Gopal enter गर्दा यो त अटोमेटिक के हुन्छ, नम्बरहरू आउँदै जान्छ।
अब यसपछि यो भइसकेपछि तपाईहरुले यहाँनिर छ फन्ट डायलग बक्स, यहाँ तलपट्टि राइटमा देख्न सक्नुहुन्छ यो फन्ट डायलग बक्स। यसमा फन्ट डायलग बक्समा गइसकेपछि यहाँबाट हामी विभिन्न किसिमको फन्टहरू हामी बन्न सक्छौँ। जस्तो यहाँनिर you can easily भन्ने छ, यसलाई पहिला हामी के गरौँ त सेलेक्ट गरौँ, यसलाई सेलेक्ट गरौँ। अब हामीले कस्तो राख्न चाहन्छौँ, यहाँबाट गएर फन्ट डायलग बक्समा जाने, जस्तो स्ट्राइक थ्रो काट्नु पर्यो योलाई भने स्ट्राइक थ्रोमा क्लिक गर्नुहोस्। यहाँनिर नमुना पनि देखाइरहेको छ तपाईँलाई स्याम्पल। अब यसमा ओके गर्नुहोस्, strike through double strike through भइरहेछ। अब यसमा गइसकेपछि डबल स्ट्राइक थ्रो छ, स्ट्राइक थ्रो मात्रै हुनसक्छ। स्ट्राइक थ्रोमा गएर तपाईँ एउटा लाइनले मात्रै काट्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्, यो एउटा लाइन छ, यसलाई हटाउनु पर्यो भने पहिला सेलेक्ट गर्नुहोस्, जहाँबाट ल्याएको थियौँ हामीले त्यहाँबाट हामी हटाउन सक्छौँ। यसमा गएर फेरि के गरौँ त स्ट्राइक थ्रो थियो, स्ट्राइक थ्रो हामी हटाइदिउँ, यहाँबाट चेक मार्क हटाइदिउँ भने हामी यहाँबाट फेरि यो पहिला जस्तै गर्न सक्छौँ।